Subscribe and press the bell icon to never miss any update.
त्यति बेला के भनेको थिएँ भन्दाखेरि यसलाई ब्यान्ड गर्नुपर्छ भन्थे। ब्यान्ड अब I don't know किन ब्यान्ड गर्छौ, मैले छोटो पहिरन मलाई वाउ नेपालबाट गाली गलोज गर्थे, मलाई एउटा कन्टेन्ट दिन्थ्यो, त्यहाँबाट मलाई 10,000 मात्र आउँथ्यो, 10,000 मात्र मलाई स्यालेरी आउँथ्यो। मैले जस्तै तपाईँले यहाँ इन्टरभ्यू लिँदा कि मैले तपाईँलाई पैसा लगाएको छु र पहिला म 50 to 60 लग्थेँ, योपालि आएको छु तिमीहरू मेरो दिमाग अति अघि ह्याप्स गऱ्यो, अब भयो अब बढाइदिन्छु भनेर।
झन् त्यो बढाइदिएन।
I don't wanna be in controversy anymore.
के
Controversy म कन्ट्रोभर्सी खोज्ने होइन, कन्ट्रोभर्सी म ठाउँ आइपुग्छ। This is very clear.
Script कस्तो भयो भने चाहिँ गर्नुहुन्छ?
म चाहिँ पुरै होइन रानी क्या सिट म्यान, मैले भन्न खोजेँ म एकदमै जङ्गे प्रचण्डज्यू। एन्ड now त्यो अब थाहा पाइसकेँ, I don't want हुन्छ नि जहिले पनि पोक गर्न मजा आउँदैन।
कति लुट्नु भयो?
अहिले उहाँ आफै टर्चरमा हुनुहुन्छ, फिल गर्नुहुन्छ नि त के हो टर्चर भन्ने कुरा, फिल धेरै म टर्चर गराउन चाहन्न।
स्वागत छ क्यामेरा नेपालमा सोनिकाजी।
धेरै धेरै धन्यवाद।
कस्तो सन्चै हुनुहुन्छ
फाइनल्ली एकदमै यहाँ हेर्नु न हँसिलो रसिलो एकदमै ह्याप्पी छु।
होइन? तपाईँको नयाँ भिडियो झिमिक झिमिकले एकदम राम्रो प्रतिक्रिया पाइरहेछ, कस्तो महसुस भइरहेछ?
हजुर, अफकोर्स धेरै नराम्रो प्रतिक्रिया लिँदा लिँदा राम्रो पाउँदाखेरिको मजा बेग्लै हुन्छ भन्ने कुरा एउटा डिफ्रेन्स लाइफमा हुन्छ नि, प्रत्येक दिन एउटा चुनौती नै हो र मैले यो भावलाई चाहिँ पोजिटिभिटी सहित लिन पाउँदाखेरि म एकदमै खुसी छु बाई हार्ट।
हजुर, कता कता सुनि पनि रहेको थिएँ तपाईँको जुन यो नयाँ म्युजिक भिडियोमा चाहिँ टिकटक बनाउनेहरूलाई चाहिँ टिकटक कम्पिटिसन हुँदैछ, के चाहिँ अलिक खुलेर भनिदिनु न, तपाईँकै मुखबाट सुन्दा अझ मजा आउला।
ओके, यो झिमिक्क झिमिक्क परेली चाहिँ कतिले हेर्नु भएको छ भएको छैन, TNSPM.mediaबाट रिलिज भएको छ र टिकटक कम्पिटिसन हुँदैछ आजबाट 7 गतेसम्ममा चाहिँ त्यसको रिजल्ट निस्किनेछ। फर्स्ट विजेतालाई चाहिँ जसको धेरै लाइक्स आउँछ, जसको धेरै भ्युज हुन्छ, जसको धेरै कमेन्ट्स हुन्छ, फर्स्ट विजेतालाई चाहिँ 10,000 र सेकेन्डलाई चाहिँ 7,000 र थर्ड विजेतालाई चाहिँ 5,000 रहेको छ। So I hope you will definitely participate. यदि सुरु गर्नु भएको छैन भने सुरु गर्न आग्रह गर्दछु। रोजगार हो यो एक किसिमले कति
छिटोभन्दा छिटो होइन, आफ्नो टिकटक बनाएर चाहिँ अझ युनिक पनि अलिक फरक तरिकाले गर्नुभयो भने हजुर।
डेफिनेटली यस एक्ज्याक्टली।
धेरैजनाको जिज्ञासा हुन्छ नि, सोनिकाजी सोनिकाजी हुन्छ, तर ठ्याक्कै सोनिकाजी के भन्दाखेरि मान्छे कन्फ्युज हुन्छन् क्या। तपाईँलाई मोडलिङ गरिरहेको पनि देख्छन् र सोनिका सो आफै चलाइरहनु भएको छ, एउटा एङ्कर पनि हुनुहुन्छ होइन, बिजनेस वुमन अब भनौँ न, अहिले त झन् विभिन्न अब फोनेक्स खोल्नुभयो, त्योभन्दा अरू पनि तपाईँहरूको बिजनेसहरू छ, बिचबिचमा अलिकति अभियन्ताहरूसँग पनि देखिनुभयो। ठ्याक्कै सोनिकाजी के भनेर चिन्दाखेरि के भनेर चिनाउन चाहनुहुन्छ?
जस्तै चलिरहेको बतास के हो भनेर प्रश्न गर्नुभयो भने यो बुझ्ने मान्छेलाई अक्सिजन पनि हुनसक्छ, कार्बन डाइअक्साइड वन मन्त्रीले बुझायो भने कार्बन डाइअक्साइड हुनसक्छ होइन।
पनि हुनसक्छ।
सो फर मी सोनिका को हो भनेर यदि चिन्न चाहनुहुन्छ भने तपाईँले जस्तो एङ्गलले हेर्नुहुन्छ त्यस्तै बनिदिन्छु। मतलब एकदमै घृणाको एङ्गलले हेर्नुभयो भने म घृणित पात्र नै छु भने, म तपाईँको सहज एङ्गलमा छु भने म सहज पात्र नै छु। यति मात्र हो कि हेर्ने नजरमा भर पर्छ, म जस्तो पनि बन्न सक्छु समय परिस्थितिले माग्यो भने भन्ने खालको भावसहित अघि बढ्ने गर्दछु।
हजुर, यति धेरै कुरामा हात हाल्नु भएको छ, सबैभन्दा धेरै चाहिँ मजा हुन्छ नि एउटा एकदम सेटिस्फ्याक्सन टाइपको, के काम गर्दा चाहिँ मजा लाग्छ यति धेरै एउटा कुरा हुँदा हुँदै?
म लाइफमा प्रत्येक दिन भने नि एकदमै इन्जोय गरेर जिउने मान्छे र अहिले लेटेस्ट जुन फिनिक्समा म बिजनेस गर्दैछु, I am very much satisfied. तर अझ पनि मेरो भोक प्यास हुन्छ नि मान्छेमा, एउटा के गर्दाखेरि चाहिँ आनन्द आउला भन्ने कुरा,
के कुराको भोक छ? ठ्याक्कै भोक प्यास भन्नु भने एउटा हुन्छ नि रहर।
I don't know, मलाई हुन्छ नि कस्तो यो कन्डिसन हुन्छ नि, म आफैले आफैलाई बुझाएको छैन जस्तो लाग्छ। कति कुराहरू सेटिस्फ्याक्सन हुन्छ नि, म सेटिस्फाइड छैन लाइफसँग अझ पनि। मलाई के को भोक छ मलाई नै थाहा छैन। कसैलाई यो भयो भने चाहिँ म अति खुसी हुन्थेँ, किन भन्दाखेरि म पहिला चाहिँ मलाई भोक प्यास थियो मिडिया एङ्गलबाट, I want to be this and that भन्ने खालको भावसहित हेर्दाखेरि मलाई चाहिँ यो बन्यो भने म चाहिँ एकदमै मजा आउँथ्यो होला भन्ने भावसहित हेर्थेँ। त्यो अलरेडी एक्सपिरियन्स गरिसकेँ। अब मलाई beyond the level it should be like blasting, मतलब केही अरूका लागि बाँचे जस्तो
Something extra ordinary type.
कतै आफ्ना लागि बाँचे जस्तो, फर्स्टमा चाहिँ केही अरूका लागि बाँचे जस्तो, कतै आफ्ना लागि बाँचे जस्तो, तर त्यो भाव अहिले म्याच भएको छैन। I don't know, त्यो टाइमिङ आउँछ होला, त्यो के हो मलाई पनि थाहा छैन, कन्फर्म छैन।
अझै कन्फर्म हुनु भएको छैन।
किनभने बिजनेस गर्दा पनि म satisfied in a sense, complete satisfied हुन्छ। त यो त एउटा व्यवसाय, पैसा कमाउने आम्दानी हुन्छ नि, एउटा प्रोसेस मात्र भयो, तर रियल सेटिस्फ्याक्सन
पैसा कुरा निकाल्नुभयो, धेरैजनाले सोनिकाले धेरै पैसा कमाउनु भयो, धेरै पैसा छ सोनिकासँग भन्नुहुन्छ, ठ्याक्कै कति पैसा छ?
मसँग त्यसरी त क्यालकुलेट नगरौँ, किन भन्दाखेरि मेरो एभ्रिडे मेरो वरिपरि मेरो कति मान्छेहरू हुन्छन् होइन, मैले आफूलाई मात्र होइन कि मैले प्रत्येक मेरो वरिपरि बस्ने व्यक्तित्वहरूलाई पनि लुक आफ्टर गरिराख्नु पर्ने हुन्छ।
अलमोस्ट कतिको?
यति पैसा छ भन्दाखेरि कहिलेकाहीँ झुटो पनि देखिन सक्ला, नहुँदा त यति धेरै छ भन्छन् होइन, हुँदा झन् कति आरोप लाग्न सक्ला। तर म वरिपरि भएको मान्छेलाई समाउ समवेर खान दिइरहेको छु, लाउन दिइरहेको छु भनेपछि, र मैले केही न केही रोजगार दिइरहेको छु भने I can do something, मसँग केही छ भन्ने मलाई थाहा छ।
केही छ, केही छ होइन। अलिकति पर्सनल कुरातिर जाउँ होइन, यो त भइहाल्यो। तपाईँको टोटल एक्सपेन्स, मन्थली एक्सपेन्स चाहिँ कति हुन्छ? सोनिकाले चाहिँ आफूमा चाहिँ कति खर्च गर्नुहुन्छ?
पहिला सुरुवाती फेजमा चाहिँ I was very wild sort of lady, मतलब ड्रेसअप सेन्सदेखि लिएर सबै कुरा क्रेजी टाइपको हुने गर्दथ्यो। त्यो ड्रेसअपलाई रिपिट गर्नुहुन्न भन्ने भावसहित हिँड्दथेँ। तर अहिले झन् ठ्याक्क चेन्ज गरेको छु मेरो वे अफ थिङ्किङलाई, किनभने त्यो ड्रेसअप गर्नुभन्दा पनि बरु अरू कसैलाई, मेरो वरिपरि हिँडिरहेको मान्छेलाई त्यो पैसा दियो भने कमसेकम they will be happy भन्ने सेन्समा हिँडिरहेको छु। त्यो पहिला जस्तो एक्सपेन्स गर्थेँ, मतलब एक दिनमै मेरो 10,000 सिद्धेको पनि रेकर्ड थियो कि, मतलब के गरिरहेको छु आफैलाई थाहा हुन्थेन। तर अहिले चाहिँ मैले आफ्नो बिहेभियरलाई ठ्याक्क अपोजिट बनाएको छु, मतलब म आफू सँगसँगै अरूलाई पनि बाँच्ने आधार, मतलब वरिपरि जति धेरै मान्छे हुन्छन् त्यति धेरैलाई दियो भने कमसेकम माया ममता कहिले पनि त्यो कुराको अभाव हुने छैन भन्ने भावसहित हिँडिरहेको छु।
पहिलाभन्दा धेरै अलिकति इमोसन्स होइन, अलिकति फिलिङ्स, फिलिङ्सहरू
इमोसन्स अट्याचमेन्टमा हिँडिरहेको छु। पहिला चाहिँ इमोसन हुन्थेन, मतलब म आफ्नो लागि आफ्नो लागि गर्दै हिँड्ने खालको हुन्थेँ भने अहिले म प्रत्येक मान्छेलाई पनि दिन सकेँ भने कति मजा आउँथ्यो होला भन्ने भावसहित
सडनली यो चेन्जेस आउनुको रिजन, पहिला मतलब थिएन, अहिले चाहिँ यस्तो भयो भने केही होला नि, एक्कासी चेन्जेस त आउँदैन, भनिदिनुहोस् न खुलेर सोनिकाजी, कुनै कुराको बाउन्ड्री नराखेर।
म लाइफको फ्लक्चुएसन कहिले अप हुन्छ कहिले डाउन हुन्छ होइन। जस्तै यो कोरोनाले गर्दा चाहिँ मलाई रियल लेसन सिकाए जस्तो लाग्यो कि, मतलब मैले
होइन, अलि अगाडि नै हो, कोरोना त त्यसपछि आएको त्यो, अलिकति हामी फ्ल्यासब्याकमा जाउँ होइन, कोरोनाभन्दा अघिदेखि हो है,
औ कुन वाला फ्ल्यासब्याकमा जाउँ
कोरोनाभन्दा अघिदेखि नै चेन्जेस आउन स्टार्ट भएको हो सोनिकाजीको।
हो र, मलाई थाहा थिएन, I don't know, मेबी म फेरि चेन्ज हुनुपर्छ जस्तो लाग्यो यो हो भनेपछि त।
त्यो I personally notice होइन, त्यति बेला अलिकति हुन्छ नि लाइक होइन, लाइक इमोसनल हुनु, अलिकति अट्याचमेन्ट हुनु, मान्छेको लागि केही गर्नुपर्छ भने त त्यो पोजिटिभ कुरा हो नि त होइन। तर कसरी चाहिँ एक्कासी कोरोना मात्र रिजन होइन सोनिकाजी, झुट नबोलेर भन्नुपर्दा
ओके, कस्तो म झुट बोलिरहेको छु, कम अन यार।
कोरोना पछि आएको हो, त्योभन्दा अगाडिको कुरा ठ्याक्कै भन्नुहोस् न।
म लाइफमा फर्स्ट टाइम ब्लस गरिरहेको छु।
Something.
No, I am very much happy with the change. त्यो चेन्ज भन्दा पनि म इन्जोय गर्छु प्रत्येक क्षणलाई, प्रत्येक पललाई होइन। Whatever comes I take it के, मतलब मसँग त्यो लिन सक्ने, खाना खाएपछि कसैले पचाउन सक्छन् पचाउन सक्दैन, म चाहिँ जे कुरालाई पनि पचाउन सक्छु त्यति मात्र भन्न चाहन्छु। अरू I don't wanna go with whatever you are trying to find it होइन। केही कुरा पत्ता लगाउन खोजिराख्नु भएको छ, म त्यति डेप्थमा जान चाहन्न। तर म भने नि मान्छेले कस्तो सोचले this is like a bitch character, this is this character भनेर पोइन्ट आउट गरिरहेको थिएँ। तर मैले त्यो क्यारेक्टरलाई मैले चाहेँ भने चेन्ज गर्न पनि सक्छु, अझ योभन्दा वाइल्ड पनि देखिन सक्छु, के थाहा समयले माग्यो भने। वाइल्ड भने मान्छे मार्ने पनि त वाइल्ड हुन्छ नि, त्यो समयले माग्यो भने त्यो पनि त हुनसक्छ।
समयअनुसार
समयले जे माग्छ नि म त्यस्तै बनिदिन्छु।
अहिलेसम्मको सबैभन्दा एक्सपेन्सिभ ड्रेस कतिसम्मको लाउनु भएको छ र के लाउनु भएको छ
ओ my God, त्यसरी त मलाई यादै हुँदैन, आम सो सरी। किन भन्दाखेरि मैले एक्सपेन्सिभ ड्रेस भनेर भन्दा नि म सस्तोलाई पनि मिलाएर लगाइदिन्छु र महँगो पायो भने त्यो आखिर घरमै थन्किने हो। त्यो कति धेरै ड्रेस छन् अहिले भ्यालु छैन त्यसको मेरो लाइफमा होइन। पहिला चाहिँ त्यो कुराहरूको भ्यालु लाग्थ्यो, त्यो चमक बाहिरी आवरण भन्दा नि म मनको चमकमा जाँदैछु अहिले, त्यो मनलाई कसरी चम्किलो पार्ने, उज्यालो पार्ने। So I don't believe on हुन्छ नि एकदमै कस्टली ड्रेसअपहरू, त्यो कुराहरू सबै आउट भएको छ। प्लिज, के पहिला लगाएको पनि याद छैन, मतलब एक्सपेन्सिभ त लाउँथेँ पहिला, अहिले मैले I have, you can see it very, यो कस्तो भन्दाखेरि हेर्दाखेरि बाटोमै पाउने जस्तो कपडा देखिन्छ नि त होइन।
अहिले चाहिँ होइन? अझ धेरै।
सो I go with भाइब्सहरूलाई नजिकबाट फिल गर्नुपर्छ कुनै कुरा पनि, त्यो कुराहरूलाई फिल गर्दैछु म।
ओके, अनि नर्मली अब भनिन्छ नि पार्टीहरू जाने, क्लबहरू जाने, अझ हामी जुन सोसाइटीमा छौँ या हामी जुन फिल्डमा छौँ त्यो त चलि नै रहेको हुन्छ नि त होइन। तपाईँ त एउटा मोडल पनि हुनुहुन्छ, कतिको पार्टीहरूमा जाँदाखेरि हुन्छ नि एउटा माहौल, कुनै इन्सिडेन्टहरू सम्झिनु पर्दाखेरि चाहिँ केलाई सम्झिनुहुन्छ, कति खर्च गर्ने, के गर्ने, यो चिज यस्तो भएको थियो भनेर हुन्छ नि, एउटा मान्छेलाई जिज्ञासा पनि हुन्छ के के हुन्छ भनेर, त्यस्तो चाहिँ
ओके, मतलब एक्ज्याक्टली मैले पार्टीमा
कुनै इन्सिडेन्टहरू हुन्छ सम्झिँदा, या मैले यति पैसा खर्च गरेर यो पार्टी गरेर यस्तो भएको थियो टाइपको कुराहरू केही?
म पहिला, अब पहिला नै जान चाहन्छु। अहिले त मैले you can see it, मान्छेहरूले कतिजनाले मैले योपालि बर्थडे नमनाउँदाखेरि मैले आफैले सेल्फ मेडिटेट गरेर बस्दाखेरि खै त बर्थडे पार्टी भनेर खोजिरहेको थिएँ कति मान्छेहरू होइन।
कम
So life is some sort of changing process जस्तो लाग्न थाल्यो। मेबी म धेरै सोच्न थालेँ होला, धेरै गहिरिन थालेँ होला, तर त्यो चेन्जलाई पनि अझ एडभर्स चेन्ज गर्न चाहन्छु। त्यो विगतको कुराहरू गर्दाखेरि म एभ्री टाइम, जहिले पनि every time I just enjoy my life के। I know that म एभ्री टाइम इन्जोय गर्ने, त्यो पैसालाई क्यालकुलेट गर्नेमा भन्दा नि let's enjoy, let's party hard भन्नेमा जान्थेँ। अहिले चाहिँ सेल्फ आफूलाई पनि कहिलेकाहीँ हेर्नुपर्छ है भन्नाले वरिपरि हिँड्दाखेरि कति मान्छेहरू पोजिटिभिटी दिने पनि हुन्छन्, कति मान्छेहरू नेगेटिभिटी पनि दिने हुन्छन्। सो म यो पालिको बर्थडेमा चाहिँ मैले आफ्नो डिफ्रेन्ट तरिकाले एभ्री टाइम पार्टी गरेर आउँछु, केही न केही अरूलाई पनि दिन खोजिरहेको हुन्छु र सो सेल्फ आफूले पनि केही कुरालाई महसुस गर्न खोजिरहेको हुन्छु। So it's a normal thing for me.
Normal होइन। खानेकुरा हुन्छ नि मान्छेहरूलाई एकदम, केटी मान्छेहरू त्यो खाइराख्ने टाइपको पनि हुन्छन् धेरै मान्छेहरू। खानेकुरा सम्झिने बित्तिकै के चाहिँ एकदम खाइहालौँ जस्तो लाग्छ हुन्छ नि?
अघि भर्खर खाएको थियौँ है, कर्ड दही एकदमै मनपर्छ मलाई।
मनपर्छ दही बाहेक अरू खानेकुराहरूमा?
दही बाहेक मलाई जे पनि I can digest बाहेक त्यो हुन्छ नि विदेशी खानाहरू बाहेक मलाई नेपाली खाना जे पनि, अझ फेरि कति धेरै नेपाली खानामा पनि मलाई त्यो भैँसी त्योहरू चाहिँ I don't go with that होइन, तर अरू कुराहरू सबै दाल भात नर्मल जे पनि मजाले डाइजेस्ट गर्न सक्छु।
अब पहिला र अहिलेको सोनिकालाई कम्पेयर गर्छु र थोरै मात्रै, पहिलाको सोनिकालाई चाहिँ लाउन के कुराहरू मन पर्थ्यो र अहिलेको सोनिकालाई लाउन के कुरा मनपर्छ ठ्याक्कै भन्नुपर्दा, भूमिका नमारेर।
म आफै कन्फ्युज छु, म आफै कन्फ्युज छु। मतलब पहिलाको सोनिकालाई एकदमै सेक्सी टाइपको हुन मन लाग्ने होइन, I don't know, मतलब त्यो जस्तो दुनियाँमा हुर्किरहेको हुन्छ त्यस्तै हुन्छ भन्छन् होइन, मलाई त्यस्तो फिल हुन्थ्यो। अनि म ग्ल्यामर फिल्डमा पनि थिएँ, एकदमै डेडिकेटेड थिएँ, फोकस थिएँ। अनि गाउँ गएँ, त्यो मान्छेहरू सबै ढकिढकाउँदाखेरि कस्तो नर्मल पनि कति राम्रो देखिँदो रहेछ, त्यो वे अफ चेन्जिङ हुन थाल्यो। अहिले मलाई मेरो शरीर ढाक्यो भने सजिलो लाग्छ, कति राम्रो चेन्ज आएको है।
पहिला शरीर देखाउन चाहिँ सजिलो लाग्थ्यो, अहिले शरीर ढाक्दा छैन।
पहिला शरीर देखाउँदाखेरि के हेरे यसले जस्तो लाग्थ्यो कि, त्यो मान्छेको सोचै हुँदो रहेछ कि। मतलब म यसरी म आफूलाई कम्फोर्टेबल, तर म I don't go with this like हुन्छ नि छोटो कपडा लाउनु लामो कपडा लाउनु भनेर म जान चाहन्न कि, आफूलाई जे कम्फोर्टेबल लाग्छ त्यही लाउनु। तर मेरो लेटेस्ट अपडेटको कुरा गर्दाखेरि मलाई चाहिँ जति शरीर ढाक्यो त्यति कम्फोर्टेबल फिल हुन थालेको छ। अलिकति लाउने बित्तिकै आजकल के नमिल्या के नमिल्या, त्यो मेबी मेरो वे अफ थिङ्किङ भयो होला होइन, म धेरै गाउँतिर बसेर पनि होला, तर I am comfortable with whatever I wear.
फेरि पनि अलिकति एउटा कुरा सोध्छु, तपाईँ गाउँ जानुभयो होइन, एक्कासी सोनिकालाई चाहिँ गाउँ गइसकेपछि धेरै मान्छेले चेन्ज देखे नि त होइन, एकदम ब्लास्ट चेन्ज भनौँ न मजाले भन्दाखेरि होइन, के कुराले चाहिँ त्यस्तो ठ्याक्कै हिट गर्छ नि मान्छेलाई, यो कारणले चाहिँ म यस्तो हुनुपर्छ भन्ने के चिजले चाहिँ हिट गर्यो क्या?
हो, त्यो मलाई थाहै छैन।
त्यो कसैको लागि इन्सपिरेसन पनि हुनसक्छ, त्यो तपाईँले भनिदिँदाखेरि चाहिँ मान्छेमा चेन्जेस यसरी पनि आउन सक्छ है भन्ने किसिमको हुन्छ नि त। के कारणले चाहिँ सोनिकालाई हिट गरेर सडनली अहिले आजको सोनिकामा त धेरै फरक पाइन्छ नि त?
मैले आफ्नो गाउँको कल्चरलाई फर्स्ट अफ अल नजिकबाट देखाइरहेन छु कहिले पनि। म बच्चै
कति वर्षपछि जानुभयो गाउँ?
It was like हुन्छ नि भन बिचमा झ्यालाक झुलुक जान्थेँ, तर त्यस्तो फोकस्ड भएर जान्थिनँ। त्यो एकछिन जाने अनि घरमा आइहाल्ने, एक दिन बसेर आइहाल्ने। यो त 8 मन्थ भन्ने बित्तिकै बुझ्नु न, मान्छे जहाँ जान्छ त्यस्तै भइदिन्छ भने जस्तो भयो कि मलाई। अनि त्यहाँ जाने बित्तिकैको भाव एक्ज्याक्टली के भयो भन्दाखेरि I used to do meditation. मेडिटेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मन वचन कर्म हुन्छ क्या। मनले जे बोल्छ, मनमा जे आउँछ नि त्यही गर्नुपर्छ, अनि बोलीले पुऱ्याउनुपर्छ, अनि कर्मले दिन्छ भन्ने हुन्थ्यो क्या।
अनि म मेरो हृदयले जे पनि म एक्टिभिटिज गर्थेँ, मेरो मनले भन्थ्यो कि यो गर भन्थ्यो कि, अनि I used to do that. अनि म मुखले बोलिदिन्थेँ अनि कर्मस्वरूप टिका टिप्पणी हुने गर्दथेँ होइन। सो मलाई यही भयो भन्दिनँ म, I went through a spiritual activities. अनि स्पिरिचुअलिटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले के देखिरहेको छु भन्दा पनि के अदृश्य कुरालाई चाहिँ फिल गर्ने हुँदो रहेछ क्या, जुन कुराले चाहिँ मलाई चेन्ज, म आफैले आफैलाई चेन्ज गरेर मलाई पनि थाहा छैन कि मान्छेहरू चेन्ज भयो भन्छन्, के चेन्ज भएको छु जस्तो लाग्छ। आखिर म त म नै हो नि त, यति मात्र हो कि म पहिला लाउड गरेर बोल्थेँ होइन, अनि अहिले शान्तसँग बोल्छु, because spirituality is all about peace. अनि त्यसपछि एकदमै गुड भाइब्स, पोजिटिभिटी हो नि त। सो त्यो कुरालाई चाहिँ मैले नजिकबाट निहालेँ र आभास गरेको हुनाले चाहिँ I feel it.
Okay, अलिकति सङ्घर्षका दिनहरूमा जान्छु होइन। स्टार्टिङमा सोनिका रोकाया आउँदाखेरिको स्टार्टिङ फेजमा कस्तो कुराहरू भयो, के के भोग्नुभयो, जुन चाहिँ अब न्यू मान्छेहरूलाई हुन्छ, नयाँ मान्छेहरूलाई, यो फिल्डमा आउने मान्छेहरूलाई के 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 भोग्नुभयो स्टार्टिङमा सङ्घर्षका कुराहरू?
Okay, सङ्घर्ष भनेको त प्रत्येक दिन नै हो होइन। मलाई अहिले पनि सङ्घर्ष नै लाग्छ, मतलब कहिलेकाहीँ त मर्न सजिलो हो जस्तो पनि लाग्छ क्या त्यो आफैसँग क्वेसन सोद्धाखेरि, किन भन्दाखेरि मरिसकेपछि त the end भयो नि, बाँच्न त प्रत्येक दिन चुनौतीलाई झेल्नुपर्छ, प्रत्येक दिन नयाँ नयाँ कुराहरूलाई महसुस गर्नुपर्छ। सो मलाई विगत फर्केर हेर्न त मन पर्दैन, बट if you ask प्रत्येक दिन नै थियो मेरो लागि भोगाई, तर मलाई मजा आउँछ, त्यही भोगाईले मलाई स्ट्रङ बनाएको हो। लाइक अब एक्जाम्पल नै दिनुपर्छ भने मतलब कतिजना कुन सेन्सले हुन्छ नि, म पोजिटिभ सेन्सले गइरहेको छु भने नि इभन मै नेगेटिभ एङ्गलमा देखिरहेको थियो होला, सायद उनीहरूले पनि नेगेटिभ एङ्गलले नै त्यो क्वेसनहरू रेज गर्थ्यो होला, तर मेरो सेन्स चाहिँ पोजिटिभ नै हुन्थ्यो कि। मतलब आवरण, बाहिरी आवरणलाई हेर्ने खालको हाम्रो सोसाइटी बनेको छ। मान्छेहरू कम्फर्ट जोन भन्दा पनि मलाई के सजिलो, मलाई के मन लाग्छ त्यसमा गएका छैनन् के। अनि मैले रियलाइज गरेको कुरा, so I come to realize it's okay to live your life, जस्तो मन लाग्छ त्यस्तो जिउन पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबैभन्दा दुःखको क्षण सम्झिनु पर्दा लाइक हुन्छ नि, यो त एकदमै वर्स्ट नै भयो होइन, सम्झिनु न अलिकति सम्झिनु न।
दुःखको क्षण अब त म पीडाहरू बिर्सिन थालिसकेँ, अब पीडाहरू बिर्सिन थालिसकेँ, त्यसैले पीडाहरू त्यति अहिले फिलै हुन छोडिसकेँ। अब बिचमा एकचोटि म धेरै नै भावुक हुन थालेको थिएँ, किनभने I faced a lot of thing in my own life. So बिर्सिन नसक्ने क्षण
एकदम बिर्सिनै नसक्ने एकदम दुःख भएको क्षण भनौँ न।
ए फिनिक्सकै प्रत्येकचोटि नै छ मेरो लागि, किनभने मलाई त प्रत्येक नेपालीले खेप्दै आएको जस्तो पनि फिल हुन्छ कि म खेप्छु भने अरूले पनि खेपिरहेछन् जस्तो लाग्छ। मतलब म यो ठाउँलाई बनाउनलाई एभ्री डे हार्डवर्क गर्छु नि त होइन, तर अब यो जस्तै यो ठाउँलाई बनाउन कति हार्डवर्क गर्नुपर्छ त्यो मलाई थाहा हुन्छ, तर अब सेकेन्ड पर्सन जस्तै कोरोना आयो, यसको रेन्टहरूदेखि लिएर त्यो त मैले बेहोर्नुपर्छ नि त। अनि तर त अब यो बिजनेस व्यापारै भएको छैन, कसरी पैसा दिने भन्ने खालको हुन्थ्यो त्यति बेला। अहिले अब कारोबार अहिले राम्ररी चालु भइरहेछ, I can do it. तर त्यति बेला त every day without doing any sort of business पैसा तिर्नु पर्दाखेरि मतलब यत्तिकै फोकटिया पनि पैसा कमाउन पाइन्छ जस्तो फिल हुन्थ्यो। त्यो that was also some sort of pinching point.
त्यो बाहेक कोरोना र यो फिनिक्स बाहेक अलिकति त हुन्छ नि जीवनमा, यो त पछि आएको कुरा हो, कोरोना पछि आयो, त्योभन्दा अगाडि पनि स्टार्टिङको फेजहरूमा भनौँ या काम गर्दै जाने क्रममा कहिलेकाहीँ मान्छेलाई हुन्छ नि आफूले मैले यो चिज चाहिँ मलाई यस्तो भयो, तपाईँ ग्ल्यामरको फिल्डमा पनि हुन्थ्यो, विभिन्न कुराहरू सुनिन्छ होइन।
कस्तो मलाई सबैजनाले त्यति बेला के भन्थे भन्दाखेरि यसलाई ब्यान्ड गर्नुपर्छ भन्थे, ब्यान्ड। अब I don't know किन ब्यान्ड गर्छौ, मैले छोटो पहिरन लाएँ, अब तिमीहरू ग्ल्यामर इन्डस्ट्री भन्छौ र मेरो ग्ल्यामर तिमीहरूलाई ओभर लाग्छ भनेपछि म थाहा छैन, I don't know, maybe म रङ हो कि उनीहरूको हेर्ने एङ्गल रङ हो, तर एट the and 21st सेन्चुरीसम्म पुग्दा त दुनियाँ त्यस्तै बनिसकेको छ। मैले त 21st सेन्चुरीको क्यालकुलेसन गरेर हिँडेको रहेछु नि त होइन। सो पोइन्ट यति मात्र हो कि मलाई ब्यान्ड गर्ने भनेर भन्थे, तर लेटर अन they support me के। अब भन्नाले त्यति बेला चित्त दुख्थ्यो भने अहिले खुसी लाग्छ। इभन मलाई क्यानाडा नेपालले पनि ब्यान्ड भनेको थियो, एउटा इन्टायर टिमले नै ब्यान्ड, त्यो हुन्छ नि हाम्रो यसकै उसले इन्टायर टिमले जुन पत्रकार सङ्घबाटै ब्यान्ड भनेर भनिसकेको थियो।
क्यानाडा नेपालले नै त भनेको थिएन होला। हो।
तर ट्यालेन्ट भनेको नि एक्लो पनि लड्न जान्नुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ। भित्री ट्यालेन्ट भनेको अब त्यो कस्तो ट्यालेन्ट हो मलाई थाहा छैन। I was very much hunger हङ्ग्री थिएँ कि के को लागि भन्दाखेरि I was crazy about this industry. जुन कुराले चाहिँ आज समहाउ हामी यसरी बोल्दाखेरि I feel it like if you are dedicated, you will get everything one day.
Okay, पैसाको कमी चाहिँ जीवनमा कहिले महसुस भयो या भएन या त्यो क्षण?
त्यस्तो त एक्ज्याक्टली भएको छैन, किन भन्दाखेरि म आफै एभ्री डे आफै गरेर खान्छु नि त। अब अरूसँग डिपेन्डेन्ट भयो भने चाहिँ हुन्छ त्यो होइन। म आफै फ्रम the very 12 म पढि नै रहेको थिएँ, त्यति बेलादेखि नै आफैले काम गर्दै होइन त्यसरी लाइफलाई स्टार्ट गरेको हुनाले मलाई त्यो कुरा कहिले पनि फिल भएको छैन।
हजुर, अहिलेसम्म चाहिँ मान्छेले भन्छ नि पैसाको लागि मैले धेरै कुरा गरेँ भनेर भन्छन् होइन, तपाईँले चाहिँ पैसाको लागि के के गर्नुभयो ठ्याक्कै 1 2 3 भनेर बुझाउँदाखेरि चाहिँ?
मैले पैसाको लागि I first of all जस्तै मिडिया मलाई वाउ नेपालबाट गाली गलोज गर्थे, मलाई एउटा कन्टेन्ट दिन्थ्यो, त्यहाँबाट मलाई 10,000 मात्र आउँथ्यो, 10,000 मात्र मलाई स्यालेरी आउँथ्यो। मैले उनीहरूले जस्तो कन्सेप्ट दिन्थ्यो म त्यो प्रेजेन्ट भइदिन्थेँ, किनभने मलाई चाहिँ त्यो पैसाभन्दा पनि भोक, मलाई I want to be in this industry भन्ने खालको भोक थियो कि। अनि जुन कुराले गर्दाखेरि म त्यो पैसा देख्दिनँ थिएँ, पैसाको भोक भन्दा नि मलाई चाहिँ यो सबैजनाले मलाई चिनुन् न, मेरो ट्यालेन्टलाई चिनुन् न, I am also talented person, I want get platform भन्ने खालकोले चाहिँ हिँड्दाखेरि चाहिँ त्यो भोक चाहिँ थियो। त्यो पैसाको लागि एट the and त्यो पैसाको लागि नै हो, एउटा नेम फेम पैसाको लागि नै हो।
पैसाको लागि नै हो भनौँ न।
अँ।
जस्तो एउटा हुन्छ नि, लाइक धेरैजनाले भन्छन् फोनेक्स पार्लरकै कुरा गरौँ होइन, पारस शाहको लगानी छ, पारस शाहले पैसा दियो भन्ने धेरै कन्ट्रोभर्सीहरू आयो पनि होइन, साँच्चीकै यो हो या होइन, के हो, या केही पैसाहरू आउने गरेको थियो, आउने गर्छ, के हो, स्पष्ट तरिकाले के तपाईँलाई जे लाग्छ मनमा, किन धेरै कन्ट्रोभर्सीहरू आयो है यो विषयलाई लिएर होइन, के लाग्छ तपाईँलाई, हो या होइन, आयो भने कति आयो, के हो के हो, एकदम क्लियर रूपमा भनिदिनुहोस् न।
Okay. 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 This is the problem with each Nepali. मतलब कसैसँग नजिक छ भन्दैमा उही उसकै पैसा खाइरहेछ भन्ने सोच हुन्छ। तर त्यो बिचमा म लिक्विड लाउन्जमा म आबद्ध थिएँ, मेरो आफ्नो त्यहाँ काम म फोकस थिएँ, म त्यहीँबाट अर्निङ गरिरहेको थिएँ। म त्यो अर्निङ गर्दा गर्दै मैले यो खोलेको हो नि त। सो मान्छेहरू आफ्नो स्क्रिप्ट बनाउँछन् कि कथा, अनि त्यो कथा मलाई नसोधिकन लेखिदिन्छन् कि होइन, मलाई थाहा हुन्छ नि त म के गरिरहेको छु भनेर। So you are very wrong in this case. म आफ्नो लगानीकर्ता म आफै नै हो। That's all I can say.
अलिकति फरक विषयमा कुरा गर्छु होइन, सोनिका चाहिँ म्युजिक भिडियो खेल्दा अलिक महँगो भन्ने कुराहरू पनि आइरहन्छ बेला बेलामा, साँच्चैकै सोनिका त्यतिकै महँगो भएकै हो त?
अब महँगो भन्दा पनि म धेरै सस्तोमा खेल्दा खेल्दा थाकेर महँगो भन्दै। अब यस्तो के म स्ट्रेट बोल्छु होइन, म मेरो प्रब्लम के छ, मलाई डर लाग्छ कि म के बोल्छु नि मान्छेलाई चित्त बुझ्ने हो कि नै, म अरूका लागि बाँचिरहेको छु जस्तो लाग्छ। मैले धेरै बोल्यो भने they will say me cheap होइन, म धेरै बोल्यो भने, पहिला म धेरै बोल्थेँ नि त, they call me cheap. अब म थोरै बोल्न थालेको छु, they call me एटिट्युडवाली केटी होइन। यस्तो छ कि यो दुनियाँ, मतलब म स्ट्रेट बोलिदिन्छु, होप you understand. मतलब त्यस्तो एक्सपेन्सिभ भयो भन्ने पनि होइन। If there is understanding vibe, सबभन्दा ठुलो कुरा हो अन्डरस्ट्यान्डिङ भाइब। त्यो अन्डरस्ट्यान्डिङ भाइब म्याच हुन्छ भने that is enough के। मतलब जस्तै तपाईँले यहाँ इन्टरभ्यू लिँदा कि मैले तपाईँलाई पैसा लगाएको छु र
छैन छैन।
छैन नि त, तर अरूले त के सोचेको छ, सोनिका अहिले इन्टरभ्यूलाई पनि पैसा लाग्छ भन्ने इन्फर्मेसन आउँछ नि त। So this is all about third person creating own sort of story, जुन कुराले गर्दा अरूलाई पनि असर भइरहेको हुन्छ क्या।
ल अब पैसाकै कुरा आउँदाखेरि म सोधिदिन्छु, अहिलेसम्मको सबैभन्दा महँगो म्युजिक भिडियो खेलेको पैसा चाहिँ कति लिनु भएको छ?
अहिले यो लेटेस्ट लगाएको थिएँ नि 1 लाख,
त्यही भएर महँगो भने हो कि
त्यसैले होला लेटेस्ट मैले म्युजिक भिडियो होइन, पहिला म 50 to 60 लग्थेँ, योपालि ए मायाको तिमीहरू मेरो दिमाग अति अघि ह्याप्स गऱ्यो, अब भयो, अब बढाइदिन्छु भनेर।
हुन्छ नि, त्यो बढाइदिएन। Okay, अनि एउटा अर्को पनि कन्ट्रोभर्सी भनौँ न, एकदम अफवाह भन्छ भन्दाखेरि होइन, बलिउडबाट चाहिँ सोनिकाले एक्ट्रेसको लागि डेब्यू गर्दै भन्ने कुरा पनि सुनेको थिएँ, हो या होइन?
So that's it. Oh my God, त्यो भन्दा पनि म यसरी भन्न चाहन्छु, बलिउड एक्टर एक्ट्रेसको चाहिँ म इन्टरभ्यूहरू लिनको लागि लिङ्क अप, उनीहरूको चाहिँ इन्टरभ्यू लिनको लागि I am getting that platform. Most of the Bollywood सेलिब्रेटीको interview चाहिँ मलाई इजिली अभाइलेबल हुनेवाला छ। That's all I can inform. अब डिटेलली अहिले नजाउँ, किन भन्दाखेरि आउनुभन्दा अगाडि नै ब्लास्ट दिन थाल्यो भने मान्छेहरू अझ तर्सिने गर्छन्, खुट्टा तान्ने गर्छन्। सो अहिले त्यति तर्सेर बस कि के I am gonna के do something better than the best each day through the Sonika show.
something के हुँदैछ? Okay, अब अर्को कुरा जोड्छु होइन, जस्तो नेपाली कलाकार भनौँ या ओभरअल सबै सम्पूर्ण ग्ल्यामर फिल्डको मान्छेहरूलाई भन्नुपर्दाखेरि चाहिँ एउटा कलाकारमा हुनुपर्ने गुण चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ? किन भन्दाखेरि यहाँ त धेरै चिजहरू भइरहेछ नि।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई भन्नु मन लागिहाल्यो हेर त्यो question न। I have seen a lot of मतलब नजिक र क्लोज एङ्गल, एउटा डिस्टेन्स एङ्गल हुन्छ। जस्तै टाढाबाट एउटा रुख देख्यो भने त्यो आँपको पनि हुनसक्छ, लिचीको पनि हुनसक्छ नि। सो त्यो एङ्गलबाट यो थर्ड आई हो कि क्यामेरा भनेको, थर्ड आईबाट हेर्दाखेरि मुखले ठिक्क, म पनि ठिक्क देखिरहेको छु, तर म हरामी छु है, म अहिले भनिदिइसकेँ, म I can't so that हरामीपन in camera नि त, देखाउन मिल्छ र? देखाउन मिल्दैन नि त। स्ट्रेट कुरा, म यस्तो स्ट्रेट छु कि होइन। तर मैले देखेको मोस्ट अफ the सेलिब्रिटिजको कुरा गर्दाखेरि चाहिँ यहाँ ठिक्क हुन्छ नि, आचो गरेर बोल्छन्, उता अर्कै खालको हुन्छन् कि। I could not feel that vibes के, जुन क्यामेरा भाइब्स हुन्छ नि त्यो रियालिटी भाइब्समा हुँदैन। सो don't get confuse. तपाईँलाई लाग्न सक्ला oh they are so cute, makeup लगाएर पनि क्युट हुन सक्छन् होइन। सो मतलब त्यो क्युटनेस भन्दा पनि रियल हार्टमा जाउँ, जुनले चाहिँ ट्रु भाइब्स दिन्छ, ट्रु लेसन दिन्छ, ट्रु इन्सपिरेसन दिन्छ। That's all I can say.
अहिलेसम्म नेपाली नायिका भनौँ न, नायिकामा चाहिँ त्यो भाइब्स कसमा देख्नु भएको छ? ठ्याक्कै नाम भन्नुपर्छ।
ओ त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
अब चाहिँ हुँदैन, हुन्छ नि पुरानो नयाँ जसलाई भन्दा पनि हुन्छ, तर भन्नु पर्यो।
I'm so sorry. म त्यस्तो भन्न चाहन्न। म I am trying to be very nice person to each and everybody. I am so sorry, I can't do that. म त्यो गर्न चाहन्न। I don't want be in controversy anymore.
के
Controversy, म कन्ट्रोभर्सी खोज्ने होइन, कन्ट्रोभर्सी म ठाउँ आइपुग्छ। This is very clear.
Okay भन्नु भएन होइन, को मनपर्छ भनिदिनुहोस् न त नर्मल्ली, अब मन को पर्छ?
मन त मलाई मनपर्छ हेर्दाखेरि सबैजनाले हुन्छ नि भन्ने, म नजिकबाट हेरेपछि मात्र म सबैलाई क्यालकुलेट गर्छु। जस्तै पूजा शर्मा भन्छन् होइन, अब कस्तो कमेन्ट गर्छ नि उहाँलाई पनि, तर मलाई उहाँ पनि मनपर्छ। अर्को एङ्गलमा सुषमा कार्की नराम्रो भन्छ नि, तर मैले नजिकको एङ्गलबाट देखाएको छु, उहाँ पनि राम्रो लाग्छ। अब अर्को श्वेता खड्का नराम्रो भन्छ नि, मैले नजिकबाट देखाएको छु, who are they? So in that way everybody is nice when you see from the close angle. टाढाबाट चाहिँ ढाडाङ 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 ढाडाङ, I have experience नि त होइन, नचाहिने कुरामा ढ्याङ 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 गरेर आउँछ, चाहिने कुरामा कसैले ऊर्जा र साथ दिँदैन। भनेपछि यहाँ चाहिँ कस्तो खालको दुनियाँ पोर्ट्रे हुँदैछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। सबै मान्छे बेस्ट छन्, यति मात्र हुन्छ कि उसको वर्स्ट कुरालाई चाहिँ एकदमै हुन्छ नि ब्रेकिङ न्युज जस्तो बनाइदिन्छन् कि, जुन कुराले गर्दा उसलाई गाली गलौज कुरा आउँछ। प्रत्येक मान्छे तपाईँ आफ्नो ठाउँमा बेस्ट, प्रत्येक मानव आफ्नो ठाउँमा बेस्ट छन्, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, अनि अब हिरोमा चाहिँ को मनपर्छ?
हिरोमा अब लङ टाइम भएको थियो प्रदीप खड्का भन्नु पाएको थिएन, Pradeep Khadka.
Pradeep Khadka मनपर्छ। अब डेब्यू गर्न पाउनुभयो भने चाहिँ कोसँग गर्नुहुन्छ?
Oh my God, do you think I will be in that feel हुन्छ त्यस्तो? अब पाइहाल्यो भनेपछि त कहाँ बाँकी छोड्ने होइन। I wish I could do with Pradeep Khadka because he is,
okay, कस्तो टाइपको भनौँ न स्क्रिप्ट कस्तो भयो भने चाहिँ गर्नुहुन्छ?
म चाहिँ पुरै होइन रानी क्या, सिट म्यान, मैले भन्न खोजेँ म एकदमै जङ्गे, म एकदमै वाइल्ड क्यारेक्टर, म होइन वाइल्ड क्यारेक्टर।
होइन, अब निक्लियो होइन, रानी
सुन्न, झाँसीकी रानी के कमन के त्यो क्यारेक्टर छ नि त, झाँसीकी रानी कम हिट भयो हो।
होइन झाँसी, अब नेपालकै रानी हुनु पऱ्यो नि त, त्यो झाँसीको रानी त अब भारतको कुरा नगरौँ न।
नेपालकी रानी यसरी तरवार लिएर गइरहेको छु अनि प्रदीप खड्का र म कति हरामीहरूलाई मारिरहेको टाइपको हुन्छ नि, त्यस्तो खालको script. I wish I could get that.
के
I wish I could get that.
होइन, अब अलिकति नेपालको रानी भनेर भनेपछि यस्तै टाइपको प्रश्नहरू गर्छु होइन, ठ्याक्कै
ए प्रभु, म यो झाँसीकी रानीमा you are giving me some sort of another hint.
होइन।
अरूले त हानिरहेको थियो हानिरहेको थियो, you are also doing that, please.
Okay ल, होइन म भन्छु होइन, ल ठिकै छ, मैले टपिकै चेन्ज गरिदिएँ।
Thank you so much, I love you.
नेपालको नायिकाहरू चाहिँ क्लब जाने, झगडा गर्ने, एकअर्काको बिचमा कन्ट्रोभर्सीमा ल्याउने, यसलाई चाहिँ के भन्नुहुन्छ तिनीहरूलाई चाहिँ?
Wow, हो त्यो रानीहरू तिनीहरू पुरै झगडा गर्नेवाला। They are very nice, wild character भन्छु म चाहिँ। म देखिन्थेँ नि, मभन्दा महा वाइल्ड त अरू पनि रहेछन् भन्ने कुरा प्रष्ट भयो नि त, भयो कि भएन? सबैजनाले मै मात्र गलत जस्तो देखिन्थ्यो होला होइन, रियालिटी त आज सेटिस्फ्याक्सन मिलेछ कि अरू पनि छन् वाइल्डहरू, म मात्र होइन।
आज केही सेटिस्फ्याक्सन छ? कति मलाई मात्र भन्छ, अब सबैलाई भने।
अब सबैलाई भन, पालो अरूलाई दिइरहेको छु कि म चाहिँ शान्त गुपचुप बसेर देख्यौ नि, यहाँ सबैजना त्यही झाँसीकी रानी जस्तै हुन्, अलि तिमीहरूले कभर गर्न नजानेको मात्र हो भन्न खोजेको।
ओके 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 ओके। हाम्रो नेपालको सेलिब्रेटीहरू हेर्दा चाहिँ के महसुस हुन्छ
के महसुस हुन्छ?
एक लाइनमा भन्नुपर्दा?
केही पनि महसुस हुँदैन।
मतलब I respect them, तर मतलब मलाई चाहिँ कस्तो फिल हुन्छ, particular they are my family टाइपको भाइब्स आउँछ नम्बर वान। केही पनि मतलब केही पनि होइन in a sense. Oh my god, पहिला फिल हुन्थ्यो म स्ट्रगलिङ फेजमा, ओ my God भन्ने फिल हुन्थ्यो। Now I can feel them नि त, किनभने I have self feel everything, मैले धेरै कुरा महसुस गरेँ हुनाले so they are my family members जस्तो लाग्छ मलाई चाहिँ, मेरो फ्यामिली मेम्बर्स नै हुन्छ जस्तो लाग्छ।
एउटा कुरा सोध्छु ल, एकदम यसमा चाहिँ कुनै पनि कस्तो भन्दाखेरि भूमिका नबाँधेर कुनै पनि कुरा म भन्दैन टार्दैन भन्ने एउटा त्यो के भन्छ त्यस्तो भनेपछि मात्र यो प्रश्न गर्छु, त्यो टार्न पाउनु हुँदैन जब भन्न तपाईँ भन्नुहुन्न अफकोर्स होइन।
हे प्रभु।
नेपालको ग्ल्यामर फिल्डमा पनि डिफ्रेन्ट कन्ट्रीको ग्ल्यामर फिल्डमा काहीँ न काहीँ अलिकति नेपोटिजम हुन्छ होइन, अब अलिकति नराम्रा कुराहरू आइरहेको छ, नेपालमा पनि आयो त्यो चिज, मैले कुन वेमा भन्न खोजेको भन्ने कुरा बुझ्नुभयो होइन। कतिको नेपालमा चाहिँ साँच्चीकै हुन्छ कि हुँदैन, तपाईँलाई त्यस्तो कहिले महसुस भयो भएन, के हुन्छ क्या? यो विभिन्न धेरैजनालाई जान्ने जिज्ञासा पनि छ होइन, मान्छेहरूलाई चाहिँ।
त्यो मैले चाहिँ फिल गरेको छैन। म त कसैले गर्दा म त यहाँसम्म पुगेको होइन नि त। It's all because of myself र मलाई चिन्ने मान्छेले मलाई प्लेटफर्म दिइरहेछन् नै होइन। नचिन्नेलाई म जबरजस्ती देऊ पनि भन्दिनँ होइन। I am busy with my own sort of work, so I don't feel, मलाई फिल भएको कुरा छैन के। जो ट्यालेन्टेड छ, जे होस् यहाँ भाइरल कति भइरहेछन्, त्यसो भए त्यसलाई नेपोटिजम भन्न मिलेन नि त। सो भाइरल भयो भनेर कति मान्छेहरू कति पर्दामा देखिरहेछन्, कति धेरै अवसर पाएछन्, एउटा टिकटकले गर्दा पनि प्लेटफर्म पाएछन् भनेपछि यहाँ त नेपोटिजम छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो एउटा नेपोटिजमको पार्ट भयो होइन। अर्को कुरा चाहिँ अलिकति सेक्सुअल हरासमेन्ट टाइपको कुराहरू पनि यो इन्डस्ट्रीमा हुन्छ भनिन्छ होइन, विभिन्न कुराहरू सुनिन्छ, विभिन्न न्युजहरू सुनिन्छ, यो चाहिँ हो कि होइन?
मैले त यो त हुन्छ जस्तो लाग्यो because I have face, मतलब जब तपाईँ फ्रेस हुन्छ नि, they think in different form. कोही त्यस्तो कोही पात्र होला नि होइन, त्यस्तो मैले हाइलाइट पात्र होइन, नचिनिने। अब म नयाँ छु भने अर्को मान्छे, तपाईँ नयाँ धरतीमा हुनुहुन्छ भने अर्को धरतीको नयाँ पात्रले तपाईँलाई एक्सपेरिमेन्ट गर्न खोज्छ, हो त्यस्तो खालको हुने हुन्छ। तर रियालिटीमा ऊ पनि त्यो फिल्डको हुँदैन, आफू पनि त्यो फिल्डको भएन, मिसयुज हुने चान्सेस हुन्छ।
ओके
सो त्यही मान्छेले गर्छ भनेर म जान चाहन्न। कोही मान्छे हुन सक्लान्, तर मैले पर्टिकुलर एङ्गलबाट देख्दाखेरि, म आफूलाई एक्सपिरियन्स गर्दाखेरि, मतलब त्यो इन्डस्ट्रीको मान्छे थिएन, तर मैले त एउटा म आशा र भरोसा गरेर हिँडेको मान्छेलाई त त्यहाँनिर त्यो फिल भयो नि त, ब्याड भाइब्स आयो नि त। सो त्यो कुरालाई चाहिँ म स्पष्ट गर्न चाहन्छु, there is negativity inside your head, that's it.
okay. Nepali सेलिब्रेटीहरूमा चाहिँ आफूलाई कहाँ पाउनुहुन्छ? तपाईँ पनि एक प्रकारको सेलिब्रेटी, एकदमै धेरै रुचाउने व्यक्ति।
म त आफूले आफूलाई जहिले माथिको एकदम टप लेभलमा राख्न चाहन्छु। I'm so sorry, I don't know why. घमण्डी भन्दै हामी घमण्डी ब्रो, हम घमण्डी ब्रो।
ओके, अब अलिकति
यस्तो भन्दाखेरि अब यो ओभर एडि के भन्छ नि, चिप सुनिरहेछ होइन। अब म कम बोल्यो भने होइन मलाई लास्टमा राखिदिनु, यस्तो पनि कहीँ एन्सर दिन्छ यार। म त सिधै टपमा, कसैले सोच्यो भने नसोच्यो म टपमै छु है, म टपमै हुनुपर्छ। म अरूको सोचको लागि हिँडिरहेको छैन नि त। म मेरो सोच भनेको म I always wanna be in top level, that's it.
Okay, ल अब अलिकति गाना सङहरूको कुरा गरौँ होइन।
गाना गाउँदो भन्ने होइन नि, अनि फेरि
अब गाना गाइदिनुहोस् न, फेरि आफ्नै आफ्नै झिमिक झिमिक नै भए पनि हुन्छ, ल सुनिदिउँ न, दुई लाइन भए पनि सुनिदिउँ न।
ओ my God, टुरु लभ। फुलको आँखामा फुलै संसार। कस्तो यार Monika, you are trying to make me a joke पात्र के, I can understand होइन।
no, त्यस्तो कसरी जोक पात्र,
होइन फुलको आँखामा, फेरि यो गीत पनि आउँदैन प्रभु, I am very poor at this.
भजनै भए पनि हुन्छ।
के अरे भजना, I really don't know के गीत गाउने मान्छे होइन नि त म त, डान्स अनि अलिकति मान्छेहरूलाई रैला
ल रैला गराइदिनु नि त, मान्छेलाई इन्टरटेन गराइदिनु नि त, ल के भनेर गराउनुहुन्छ ल, एकदम एकदम प्याकेज भन्छ नि सोनिका रोका इन्टरटेनमेन्टको प्याकेज भन्छ, ल गरिदिनुहोस् न।
एन्टरटेनमेन्ट। अहिले म अलिकति प्याकेज हुन पाएको छैन because कति कुराहरूले मलाई रोकिरहेको छ।
के कुरा, के कुरा
त्यो कुराहरूको 12 गतेपछि बल्ल थाहा पाउनुहुन्छ।
के छ 12 गते?
You will come to know, please है, keep updating the Sonika show at the end. So 12 गतेपछि चाहिँ you will come to feel it. अहिले बिस्तारै देखिराख्नु भएको छ त्यो प्याकेजलाई चाहिँ मैले खुलाइरहेको छु। मान्छे भइसकेपछि खुलेर बाँच्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ भन्ने भाव दिने मै हो होइन। एन्टरटेनमेन्ट दुनियाँमा डबल मिनिङ, अरू केटाले बोल्दाखेरि चाहिँ it's okay, केटीले बोल्दा चाहिँ भन्ने खालको एक्सप्रेसन आएको मैबाट हो, मलाई थाहा छ होइन। तर पोइन्ट यति हो कि just do whatever you want, don't regret, that's all I can say.
कोही यस्तो व्यक्तिलाई भनौँ न जसलाई चाहिँ धेरै कुरा भन्न चाहनुहुन्छ तर भन्न पाउनु भएको छैन भने भनिदिनुहोस् न।
यस्तै छ हेर प्रिय जिन्दगी। म प्रत्येक जन के भन्छन् दर्शकहरूलाई भन्न चाहन्छु, लाइफ is यस्तै छ, तर पनि जस्तो भए पनि स्वीकार्नु पर्दछ।
तपाईँ ब्लस गरिरहनु भएको छ दर्शक बाहेक कोही व्यक्ति
यो मोनिका किन why she is trying to focus with something else?
होइन, न केही फोकस गरेको छैन कोही पनि।
12 गतेपछि म तपाईँहरूलाई मेरो भोज भतेरमा बोलाउन चाहन्छु होइन।
फेरि पनि
So I hope you are excited.
कि 12 गतेपछि फेरि पनि मोनिकाजीलाई नै बोलाएर एक्सपोज गर्छु।
त्यसपछि तपाईँहरूलाई एक्सपोज गर्नेछु। I hope you are excited. So त्यो दिनलाई कुरेर बस्नु होला। That's all I can say.
okay Okay, एउटा सानो अलिकति थोरै पोलिटिकल कुरा जोड्छु है त।
Okay,
अहिलेसम्म सबैभन्दा मनपर्ने नेता आफ्नो ड्याडी बाहेक है त, आफ्नो बुबा बाहेक पोलिटिकल कुरा गर्दै जाँदाखेरि सबैभन्दा मनपर्ने नेता किन र सबैभन्दा मन नपर्ने नेता किन, एकदम छोटकरीमा।
अब त्यो त सबैले देखिरहेको छन्, मन नपर्ने बाटो जान चाहन्छु। मेरा प्यारा लुटेर भाग्नुभएका, अहिलेसम्म रिटर्न नगर्नुभएका र मेरो दिमाग बेला बेला खराब गर्नुहुने प्रचण्डज्यू। एन्ड now त्यो अब थाहा पाइसकेँ, I don't want हुन्छ नि जहिले पनि पोक गर्न मजा आउँदैन।
कति लुट्नु भयो?
अहिले उहाँ आफै टर्चरमा हुनुहुन्छ, फिल गर्नुहुन्छ नि त के हो टर्चर भन्ने कुरा। फिल धेरै म टर्चर गराउन चाहन्न। So you gonna feel some sort of vibes होइन, भाइब्सलाई फिल गर्नु सबभन्दा ठुलो कुरा हो। मनपर्ने अब अहिलेको चल्दो बल्दो केपी बा, किन भन्दाखेरि कमसेकम देश नबने पनि हँसाएर हामीलाई त रिफ्रेसमेन्ट, एकदमै इन्जोयमेन्ट, एकदमै मजा आइरहेछ के जिन्दगी।
किन केपी बा?
के भन्दा हँसाउन त हँसाइरहेछ नि, त्यो अब हुन्छ नि जे भए पनि विकास पनि होला, बिस्तारै प्रक्रिया हो नि त। कि आजको आजै म ठुलो हुन्छु भनेर त ठुलो हुन सकिँदैन नि त। के त केपी बाको प्लान पनि केही छ कि होइन, त्यो प्लानलाई हामी कदर गर्न चाहन्छौँ। तर यति हो कि अहिलेसम्म हँसाइराख्नु भएको छ र त्यो हुन्छ नि झगडाहरू हामी एकदमै क्लोज एङ्गलबाट हेर्न पाइरहेछौँ नि त। यहाँ सेलिब्रेटीको मात्र झगडा होइन, देशका प्रमुखको पनि झगडा हुन्छ भनेर यहाँ देखिरहेछ प्रष्ट भावमा, जुन चाहिँ कमेडी फर्ममा यताबाट केपी बाले दिइरहेछन् भने उताबाट आक्रोश फर्ममा। सो चिन्नुहोस्, जस्तो पनि सिचुएसनलाई हाँसी हाँसी उडाउन जान्ने व्यक्ति नै सफल व्यक्ति हो।
ओके, त्यस्तो भए केपी बा सफल।
सफल भन्नाले अब त्यो डिसिजन सही लग्यो भने सफल नै हो मलाई चाहिँ। त्यस
फेरि यो पनि कन्ट्रोभर्सी आउला नि फेरि, सोनिकाको बुवा चाहिँ कङ्ग्रेस, छोरीले चाहिँ support गर्यो भनेर।
I'm a human being. हो, this is the problem. Like त्यसो भए त पहिला म राजावादी पनि भनेर भने म कस्तो छु भन्दाखेरि I am a human being, जहाँ मलाई पोजिटिभ भाइब्स आउँछ I respect that. हामीले जहिले पनि नराम्रा त्यसको खुट्टा तान्न, टिका टिप्पणी गर्ने र अड्कलबाजी गर्नुभन्दा पनि राम्रो कुरालाई ऊर्जा र उमङ्ग दिने। एउटा प्लान्ट ओइलिन लाछ भने त्यहाँ पानी हाल्ने कि त्यसलाई निकालिदिने, it's up to your mind. त्यो माइन्ड सेटलाई चाहिँ अलिकति ग्रोथ गर्नु पऱ्यो प्रत्येक नेपालीहरूले, and then Nepal gonna develop के, मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई चाहिँ अहिले आएर?
यस्तै हो र जिन्दगी होइन, बाँच, हाँस, रमाऊ। म जस्तो बन्न मन छ भने नि बन, बन्न मन छैन भने नबन। म चाहिँ I have different sort of version inside me. अब प्याकेज बन्ने भनेको आफैले हो, अनि एकदमै पटाका पनि कुनै कुरा फुस्स हुन्छ, कुनै कुरा एकदम ब्लास्ट गर्छ नि त। सो त्यो भाव चाहिँ आफैभित्र हुन्छ के, मतलब यो सोसाइटीले के भन्ला भनेर तपाईँ सोच्न थाल्नुभयो भने you won't blast होइन। This is your first chance to हुन्छ नि पर्फर्म इन this earth. यो अर्थमा एउटा मैदान हो, यो मैदान हो, यो मैदानमा चाहिँ तपाईँ आफ्नो प्रस्तुति कसरी देखाउन चाहनुहुन्छ त्यो तपाईँमै भर पर्छ भनेर आफ्नो प्रेजेन्टेसनलाई स्पष्ट तरिकाले राख्न जान्नुभयो भने you will definitely get whatever you want.
Okay, अन्तिममा तपाईँको बिजनेसहरू कहाँ कहाँ छन्, के के छन् त्यो पनि भनिदिनुहोस्।
That's all I can say. Okay, so अहिले चाहिँ हामी फिनिक्समा छौँ। यो चाहिँ सिनामङ्गल तारा हल चोक मा अभाइलेबल छ। You can search in Google also, exact location पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसै गरी सिटी सेन्टरको थर्ड फ्लोरमा सानो छ, एकदमै तपाईँहरूलाई राम्री बनाउनलाई, विशेष गरी महिलाहरूलाई राम्री बनाउनलाई ज्वेलरी सप रहेको छ। त्यसै गरी the Sonika Show is always there to entertain you र कुनै पोजिटिभ भाइब्स दिनलाई कहिले पनि पछि हटेको छैन एन्ड एन्टरटेनमेन्ट भाइब्स पनि दिइरहेको छ भने that's all I can say. I don't have much more, केही छैन।
साँच्चै साँच्चै साँच्चै।
अब फ्युचर डेजमा एउटा हुन्छ, त्यो जोडिसके, त्यो फ्युचर डेजमा जोडिसकेपछि I will let you know.
Okay, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, Monica ji, and to all the viewers of Canada Nepal. Thank you.